नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। लामो समयको राजनीतिक गतिरोधका बीच नयाँ सरकार गठन भएको छ। नयाँ प्रधानमन्त्री, नवनिर्वाचित प्रधानमन्त्रीज्यूले हिजो शपथ ग्रहण गर्नुभएको छ र हिजै पदभार ग्रहण गर्नुभएको छ। यसबीचमा स्थानीय तहको चुनाव लगायत तीनै तहको चुनावलाई पहिलो प्राथमिकतामा राख्ने प्रधानमन्त्रीज्यूले प्रतिक्रिया दिइसक्नु भएको छ र स्थानीय तहको दोस्रो चरणको निर्वाचनको तयारी के छ, सरकारलाई राम्रा र नराम्रा कामका लागि सघाउने वा विपक्षमा कस्तो भूमिका निभाउने भन्ने लगायतका अन्य विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका केन्द्रीय सदस्य सुर्य थापा हामीसँग हुनुहुन्छ। थापाजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब हुन त यहाँहरूले चुनावपछि नै सरकार गठन भएको भए हुन्थ्यो भन्ने धारणा राखिराख्नु भएको थियो, तर सरकार गठन भइसक्यो, शपथ ग्रहण भइसक्यो। अब सरकारलाई कसरी सहयोग गर्नुहुन्छ चुनाव राम्रोसँग सफल गर्नका लागि प्रतिपक्षमा बसेर?
प्रतिपक्षले चुनावमा भाग लिने कुरो हो, हामी भाग लिन्छौँ। चुनावलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सरकारले सुरक्षा प्रबन्ध मिलाउनुपर्छ, अरू यावत प्रबन्ध बन्दोबस्ती मिलाउनुपर्छ र निर्वाचनलाई निष्पक्ष, स्वच्छ, तटस्थ रूपमा सम्पन्न गर्न जे जस्ता अवरोधहरू आउँछन् ती पन्छाउन लाग्नुपर्छ, बढाउन लाग्नुहुन्न। त्यसमा हाम्रो पुरा सहयोग हुन्छ।
राम्रो कामको लागि, निर्वाचनका लागि।
निर्वाचन गर्ने कुरामा हाम्रो सहमति हुन्छ। अब निर्वाचनलाई अलमलमा पार्ने, त्यहाँ खेल्न खोज्ने, जनताको मतले होइन कि अरू खेलो फड्को गरेर जित्न खोज्ने, सत्ताको दुरुपयोग गर्ने प्रयत्नहरू नहुन्। अब प्रधानमन्त्रीलाई हामीले सुरुमै शपथ ग्रहणको दोस्रो दिन यसो नगर्नुहोस् उसो नगर्नुहोस् भन्न चाहन्नौँ, किनभने उहाँलाई यो सरकार कुन वैकुण्ठ हो भन्ने अलमल छ भन्ने लाग्दैन। तेस्रो पटक परीक्षण भइसकेको र यो चौथो परीक्षणमा अग्रसर व्यक्तित्व हो उहाँ, अनुभवी, पाको, केही राम्रा नराम्रा कृतिमानहरूका साथ इतिहासमा सुरक्षित भइसकेको र अब 70 वर्ष काटेर 71 वर्षको पाको उमेरमा फेरि एकपटक मुलुकको प्रधानमन्त्री भएको बेला हो। त्यसो भएको हुनाले उहाँ बढी जवाफदेही, बढी उत्तरदायी, बढी अलि अभिभावक जस्तो यस ढङ्गले प्रस्तुत हुनुहोस् भन्ने हाम्रो सल्लाह छ।
दोस्रो चरणको निर्वाचनका लागि तयारी के कस्तो छ यहाँहरूको?
हामीले पहिलो चरणमा जुन तयारी गऱ्यौँ त्यसलाई निरन्तरता दिएका छौँ। पहिलो चरणको निर्वाचन हामीसँग सल्लाह गरेर प्रदेशहरू छानिएको होइन। प्रदेश नम्बर 3, 4 र 6 तुलनात्मक रूपमा नेकपा एमाले कमजोर रहेको भन्ने ठानेर त्यो परिणामले बाँकी प्रदेशहरूको निर्वाचनलाई प्रभावित गर्ने गरी छानिएका प्रदेशहरू थिए। यद्यपि हामीले चुनाव अगाडि कहीँ त्यसो भनेनौँ।
त्यसो भन्दा पनि त्यहाँनिर मधेस केन्द्रित दलहरूलाई पनि चुनावमा सहभागी गर्नुपर्ने र उनीहरूको पकड तराईमा बढी भएको कारणले पहाडी क्षेत्रमा निर्वाचन गरेको भन्ने तर्क छ नि।
अब म एउटा छलफलमा थिएँ, लक्ष्मणलाल कर्ण माननीय भन्दै हुनुहुन्थ्यो यो चरण चरणका कुरा हामीसँग सल्लाह गरेर गरिएकै होइन। दोस्रो चरण 31 गते, पहिलो चरण वैशाख 31 गते, दोस्रो चरण जेठ 31 गते, यो चरण निर्धारण हामीसँग सल्लाह गरेर गरिएको होइन भन्नुहुन्थ्यो। त्यसो भएर उहाँहरूसँग पनि सल्लाह होइन। सङ्घीय समाजवादी फोरम नेपाल, नेपाल लोकतान्त्रिक फोरम र राष्ट्रिय जनता पार्टी नेपालसँग पनि सहमति गरेर चरण निर्धारण गरिएको होइन। मुख्य कुरो प्रमुख प्रतिपक्षलाई घेरा हाल्न, पहिलो चरणको निर्वाचनमा अलिक कम जितेको देखाउन, त्यो परिणामले दोस्रो चरणलाई प्रभावित गर्न त्यस ढङ्गले चरण निर्धारण गरिएको थियो। तर परिणाम के भइदियो भने 283 मध्ये 282 स्थानको तहको परिणाममा हामी स्वतन्त्र 3 जना पनि हाम्रो कोही पार्टीमा सामेल भइसक्नुभयो, कोही हुने क्रममा हुनुहुन्छ। हामी एक्लै 128 तहको नेतृत्व नगर र गाउँमा गरेका छौँ। दुईटा महानगर जितिसक्यौँ, एक उपमहानगर जित्यौँ, 76 गाउँ जित्यौँ, नगरपालिकाहरू जित्यौँ। यो रिजल्ट त यहाँहरूको अगाडि जगजाहेर छ।
यसका अलावा अब संविधान संशोधनको विषय निर्वाचन पछि गरौँ भन्ने कुरा यहाँहरूले पनि स्पष्ट भनिसक्नु भएको छ। गरौँला अहिले निर्वाचनमा जाने। अब निर्वाचन पछि संविधान संशोधनका विषयमा यहाँहरूको मत के भनेको छ? अहिलेसम्म सहमति भएको छ के?
निर्वाचनसँग संविधान संशोधनलाई अहिले जोड्नु आवश्यक छैन। मैले त भन्दै आएको छु, अहिलेको कायम रूपान्तरित व्यवस्थापिका संसदको काम संविधान संशोधन होइन। संविधान सभाले संविधान जारी गर्यो। चन्द्रमामा पुगेर कुनै सुझाव लिन बाँकी छन् भने ती पनि त्यसले आत्मसात गरेको छ। 10 वर्ष लाग्यो संविधान जारी भएर यो रूपमा कार्यान्वयनको चरणमा आइपुग्दासम्म कुनै बहस विवाद कहीँका अनुभव लिन बाँकी छैन। स्विजरल्यान्ड, दक्षिण अफ्रिका, भारत, फ्रान्स कहाँका अनुभव लिन बाँकी रह्यो? कहीँको बाँकी रहेन। संविधान जारी भयो। संविधान जारी भइसकेपछि त्यसको कार्यान्वयनको सिलसिलामा आइपर्ने अप्ठ्यारा फुक्याउन मूलत तीन तहको निर्वाचनसँग सम्बन्धित कानुनी प्रबन्ध मिलाउन, ऐन कानुनको संशोधन गर्न र नयाँ संविधानको मर्म र भावना अनुरूप कानुनी व्यवस्था गर्नका निम्ति संसदविहीन, जनप्रतिनिधिविहीन अवस्था नहोस्, रिक्तता नहोस् भनेर रूपान्तरित व्यवस्थापिका संसद कायम गरिएको हो। नयाँ निर्वाचन भएर नयाँ म्यान्डेट अनुरूप सरकार संसद नआइसकेको, संविधान सभाले आफ्नो कर्तव्य पुरा गरिसकेको स्थितिमा यो सङ्क्रमणकालीन व्यवस्था हो। हामीले संविधान जारी भइसकेपछि कतिपय असन्तुष्टिलाई सम्बोधन गर्न 2072 साल फागुन महिनामै पहिलो संशोधन गऱ्यौँ। खास गरी जनसङ्ख्या र भूगोलमा जनसङ्ख्या केन्द्रित गरेर भूगोललाई पनि ध्यान दिएर निर्वाचन क्षेत्र निर्धारण गर्ने र समानुपातिक समावेशी प्रतिनिधित्वको व्यवस्था मिलाउने, यी कुराहरू हामीले तत्क्षण संविधान जारी भएको 6 महिना पुग्दा नपुग्दै संशोधन गरिसक्यौँ। अब यो काम चलाउ भइसकेको व्यवस्थापिका संसदले जनताको त्यो म्यान्डेटलाई यताउता गर्ने गरी संशोधनका अन्तहीन श्रृङ्खला चलाउन हुन्न। यही कारण पहिलो संशोधन हामीले खास गरी संविधान विपरीत सीमाङ्कन हेरफेर गर्न हुन्न भन्ने कुरालाई प्रमुखता दिँदै पहिलो संशोधनको प्रस्तावलाई अगाडि बढ्न दिएनौँ, त्यो संविधान विपरीत छ भनेर। सरकारले 6-7 महिना राष्ट्रको बहुमूल्य समय खेर फाल्यो र फिर्ता लियो। फेरि घुमाएर चाहिँ त्यही संशोधनलाई दोस्रो संशोधनका रूपमा अगाडि सार्यो। पुष्पकमल दाहाल प्रचण्ड बिदा हुनुभयो। नैतिक रूपमा त्यो संशोधन प्रस्ताव पनि बिदा भएको, स्थगनमा रहेको स्थिति हो। र म यहाँनिर के भन्न चाहन्छु भने स्थानीय तहको दोस्रो चरणको निर्वाचनको सम्मुखमा पूर्व सन्ध्यामा मात्रै होइन, प्रदेश तहको निर्वाचन अघि र केन्द्रीय संसदको निर्वाचन अघि यो संशोधनको कुनै जरुरत छैन।
अहिले सङ्घीय गठबन्धनमा आबद्ध दलहरूको भनाइ के छ भने यसपटक हामी निर्वाचनमा जान्छौँ, हामीलाई संविधान संशोधनको आश्वासन भन्दा पनि सहमति भएर गइराखेका छौँ, तर त्यसपछि प्रदेश र केन्द्रको निर्वाचन छ, यदि संविधान संशोधन भयो भने त्यो हुन दिन्नौँ भन्ने उहाँहरूको अडान छ।
र मैले उहाँहरूलाई अहिले कुनै तिक्त ढङ्गले कटाक्ष गर्न चाहन्न। किन चाहन्न भने यसको कारण छ। उहाँहरूले 62-63 पछि पहिलो मधेस आन्दोलन पछि जुन मधेसको सेन्टिमेन्टलाई अगाडि बढाउन खोज्नुभयो, अब झन्डै 12 वर्ष बितिसकेपछि अब उहाँहरू त्यसबाट आफै मुक्त हुँदै हुनुहुन्छ। कसरी? म तपाईँलाई उदाहरण दिन चाहन्छु। मधेसी जनअधिकार फोरम लोकतान्त्रिक नेपाल लोकतान्त्रिक फोरममा रूपान्तरण भएको छ। मधेसी जनअधिकार फोरम नेपाल सङ्घीय समाजवादी फोरम नेपालमा रूपान्तरण भएको छ र अरू 5-6 वटा पार्टी जो मधेसी मोर्चासँग आबद्ध थिए त्यसका धेरै शक्तिहरू अहिले राष्ट्रिय जनता पार्टी नेपालमा रूपान्तरण भएका छन्।
राष्ट्रिय जनता,
यसको मतलब के हो? यसको मतलब के हो भने क्षेत्रीयतावादी कुरा उठाएर, मधेसको मात्रै कुरा उठाएर, मधेसीको मात्रै हामी प्रवक्ता हौँ भन्ने ढङ्गले प्रस्तुत भएर हुँदो रहन्छ भनेर उहाँहरू आफै राष्ट्रिय एजेन्डा, राष्ट्रिय स्वरूप, राष्ट्रिय भूमिकामा प्रस्तुत हुन खोज्दै हुनुहुन्छ। मधेस नाम हटाउने बित्तिकै मधेसमा जनतामाथिका विभेद, अन्याय, अत्याचार, दमन, थिचोमिचो, शोषणका कुरा उठाउन छोड्नुपर्छ भन्ने छैन, ती पनि उठाउने, तर मूल रूपमा नेपालको प्रगति, अग्रगति, समृद्धिको कुरा उठाउने र सिङ्गो नेपालको
नेसनल इन्ट्रेस्ट।
हित र प्रगतिमा खुसी हुने गरी उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ। यो अत्यन्तै सकारात्मक रूपान्तरण हो।
यसका मान्छेले चाहिँ अनेक दाउपेच जोड्छन्, म दाउपेचसँग जोड्दिनँ।
एक कदम उहाँहरू अगाडि बढिसक्नु भएको स्थितिमा तपाईँ जो प्रतिपक्ष पार्टी छ, अरू पार्टीहरूले पनि उहाँहरूलाई सहमतिमा ल्याउनको लागि कहीँ न कहीँ अझ बढी महत्त्वपूर्ण भूमिका खेलिदिने हो भने उहाँहरू फेरि लचकता अपनाउनुहुन्छ कि?
होइन, अब लचकता र कठोरताको कुरै छैन। अब निर्वाचनमा जाने, उहाँहरूले तराई मधेसमा उठाउनुभएका एजेन्डा पनि लिएर जनतामा जाने, हामीले पनि त्यहाँ गरेका काम, उठाएका एजेन्डा अहिलेदेखि होइन, यो हिउँदको मात्रै कुरा गर्दिनँ म, बितेका 68 हिउँदमा यो आन्दोलनले हामीले तराई मधेसमा सिङ्गो देशमा उठाएका एजेन्डा लिएर जनतामा जाउँ। जनताले हामीलाई पत्याए हामी जित्छौँ, उहाँहरूलाई पत्याए उहाँहरूले जित्नुहुन्छ। ओभरवेल्मिङ मेजोरिटी उहाँहरूले ल्याउनु भयो भने नयाँ जनादेशको जगमा उभिएर संविधान संशोधन गर्न पनि उहाँहरूलाई सजिलो होला। अहिले त उहाँहरूसँग बिलो 40, 40भन्दा मुनि सङ्ख्यामा सभासद हुनुहुन्छ अनि संविधान संशोधन नभई भएन भनेर भएन। सहमतिका आधारमा सबथोक गर्ने हिजोको परिपाटी पनि छैन। अब त गणितीय रूपमा पनि शक्ति सन्तुलन हेर्न पर्छ। त्यसो भएर यी सबै चुनावमा जाउँ, केन्द्रीय संसदको नयाँ निर्वाचनपछि नयाँ जनप्रतिनिधि आएपछि ताजा म्यान्डेटका आधारमा राष्ट्रलाई आवश्यकता परेका विषयमा सहमतिका आधारमा जान सकिन्छ।
यदि दोस्रो चरणको चुनावमा तराईको अधिकांश ठाउँमा सङ्घीय गठबन्धनमा आबद्ध दलहरूको पक्षमा बढी मत आयो भने तपाईँहरूलाई लाग्छ कि उहाँहरूले उठाउनु भएका विषय तराईका जनताले आत्मसात गरेका रहेछन् भन्ने कुरा?
चुनावमा उहाँहरूले सबै जित्नुहुन्छ अथवा सबै हार्नुहुन्छ, मध्यम औसत रिजल्ट ल्याउनुहुन्छ अथवा कमजोर ल्याउनुहुन्छ, म अहिले यो भन्दिनँ, किनभने जनतामा जाउँ न, अहिले त जनतामा जाउँ, जनतामा आफ्ना कुरा मुखर रूपमा राखौँ र जनतामा गएर आफूले राख्ने कुराका आधारमा बढीभन्दा बढी मतदाता प्रभावित गरौँ, जितौँ। म त 100% जित्छौँ भनेर उहाँहरू लाग्न पनि सक्नुहुन्छ। 100% तराई मधेसका जनताले उहाँहरूलाई पत्याउनु भयो भने ओहो, हामीले भन्दा उहाँहरूका कुराले त्यहाँका जनता प्रभावित रहेछन् भन्ने होला। तर निर्वाचन हो, त्यहाँ आधा शताब्दी पौने शताब्दीदेखि जनताको बिचमा रहेका नेकपा एमाले, नेपाली कङ्ग्रेस जस्ता पार्टी पनि छन्, 45-46 पछि आएका सद्भावना लगायतका पार्टी पनि छन्, अब 52 पछिको माओवादी पनि छ, अरू यो राष्ट्रिय जनता पार्टी अनि सङ्घीय समाजवादी फोरम नेपाल, नेपाल लोकतान्त्रिक फोरम जस्ता अनेक पार्टीहरू पनि छन्। र तराई यस्तो ठाउँ हो जहाँ धेरैभन्दा धेरै स्वतन्त्र उम्मेदवारहरू पनि उठ्छन्। जनकपुर नगरपालिकामा त प्रायः स्वतन्त्रहरूले नै जित्दै आएको इतिहास हो, गौरमा त्यस्तै हो, पछिल्लो समयमा हामीले जितेका थियौँ। त्यसो भएको हुनाले निर्वाचनमा उठ्ने स्वतन्त्रता अधिकार र मतदान गर्ने स्वतन्त्रता अधिकार प्रयोग गर्न त्यहीँको मतदातालाई दिउँ, त्यसमा आफ्नो बलबुताले वातावरण बनाऊ।
कि जनताको मत हेरेर विचार गर्न सकिन्छ कि जनताले त्यो कुरालाई पत्याएका छन् कि छैनन् भने
मैले भने त्यो चाहिँ परीक्षण हुन्छ नै, हाम्रा एजेन्डालाई कसरी लिएको छ, उहाँहरूका एजेन्डालाई कसरी लिएको छ। म त तपाईँको यो कार्यक्रम मार्फत भन्छु, मैले उहाँहरूले कति जित्नुहुन्छ म त्यो भन्दिनँ, तर हामी कति जित्छौँ त्यो भन्न सक्छु। किनभने हामी पटक पटक भनिरहेका छौँ, तराई मधेसका निम्ति हामी कुनै बिरानो पाहुना शक्ति होइनौँ।
कति जित्ने आशा गर्नुभएको छ?
हामी त्यहाँको माटोसँग, त्यहाँको जनजीवनसँग, त्यहाँको दुःखसँग, त्यहाँको शोषणसँग, त्यहाँको दमन अत्याचारको विरोधसँग, त्यहाँको स्वाभिमानसँग जोडिएका शक्ति हौँ। म यहाँलाई भन्न चाहन्छु, तराई मधेसमा जमिनदारी शोषण चर्को हुँदा रे नकहो जी कहो, त नभन् तपाईँ भन्नुहोस् भनेर आन्दोलनको अगुवाई हामीले गरेका हौँ। जमिनदारको मोच उखाडो आन्दोलन हामीले सुरु गरेका हौँ, जुङ्गा उखेल्ने आन्दोलन, मैयानी कुरा हामीले अगाडि उठाएका हौँ। 8 सालदेखि 13-14 सालसम्म त रौतहट, बारा, पर्सा लगायतको तराई भेगमा कुन ढङ्गको चाहिँ स्वाभिमानको सङ्घर्ष भएको थियो, त्यो हामीले नेतृत्व गरेका हौँ। त्यसो भएको हुनाले कुरा पछिल्लो मात्रै होइन, 62 63 त्यसपछि संविधान जारी भएपछि मधेस र मधेसी समुदायको हितका निम्ति लड्ने शक्ति व्यक्ति कसैप्रति मेरो दुराग्रह छैन। तर हिजो केही भएको थिएन, आज हामीले गऱ्यौँ भन्ने होइन। हिजो एउटा निरन्तरता थियो, त्यो जागरणमा उहाँहरूले केही गर्न खोज्नुभयो, त्यसलाई अलि भड्काउने प्रयत्न भयो।
तपाईँले यसो भनिरहँदा नेकपा एमालेको मेची महाकाली अभियानको क्रममा सप्तरीमा जुन दुर्घटना हुन पुग्यो, मानवीय क्षति भयो, त्यस पश्चात एमाले किन यस्तो सिचुएसनमा, यस्तो अवस्थामा तराई छिर्यो? एमाले आफ्नो अवस्था बुझेर आउनुपर्ने र त्यसभन्दा अघि मधेस छिरेर देखाउनु पर्ने तपाईँहरूलाई चुनौती पनि थियो र किन आयो एमाले भन्ने प्रश्न उहाँहरूको बारम्बार थियो।
अहिले त्यसको प्रश्नको जवाफ सप्तरीमा मिलिरहेको छ। सार्वजनिक रूपमा प्रकाशित समाचारहरू, रिपोर्टहरू हेर्नुभयो भने मधेसी दलसँग सम्बन्धित केन्द्रीय तहका नेताहरू, त्यहाँका नगरका नेताहरू ठुलो सङ्ख्यामा एमाले प्रवेश गरिरहनु भएको छ। सही कुरा बुझ्दै हुनुहुन्छ एमाले किन तराई जाँदै थियो। अब सानो म उदाहरण दिन्छु। प्रमुख विपक्षी दलको नेता केपी शर्मा ओलीले प्रधानमन्त्री निर्वाचनभन्दा अगाडि संसदमा करिब 1.5 घन्टा सविस्तारमा बोल्नुभयो। उहाँले तराई मधेससँग सम्बन्धित, निर्वाचनसँग सम्बन्धितदेखि धेरै कुरामा प्रकाश पार्नुभयो। उत्तेजनारहित तथ्य सत्यका साथ बोल्नुभयो। त्यसको बाहिर आएर सङ्घीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले के भन्नुभयो भने सबै झुट भन्नुभयो। अब करोडौँ मान्छेले सत्य सुनेका छन् केपी ओलीले के बोल्नुभयो। अब उपेन्द्र यादवजीले सबै झुट आदि इत्यादि भन्नुभयो। यो ढङ्गले विषयलाई दुर्भावना फैलाउने, दुष्प्रचार गर्ने, तथ्य छोप्ने र सही कुरा जनतालाई बुझ्नबाट वञ्चित गर्ने प्रयत्न भइरहेको थियो। अब त अहिले मिडियाको यति ठुलो विकास छ, प्रगति छ, हाम्रा नेता कार्यकर्ताहरूको यति ठुलो सक्रियता, चहल पहल छ, यो बीचमा लागेको बादल फाट्दैछ र हामी जनताको बीचमा कञ्चन आकाश सिर्जना गरेर निर्वाचनका निम्ति आवश्यक सुरक्षा प्रबन्ध मिलाएर जनतालाई भड्काउने वातावरणलाई अन्त्य गरेर र भयरहित वातावरणमा निर्वाचनमा मतदान गर्ने स्थिति सुनिश्चित गरेर यो चुनावमा तयारीमा जुटेका छौँ। हामी तराई मधेसको 2 नम्बर प्रदेशको पनि पहिलो शक्ति हुनेछौँ। मैले यो कुरा यत्तिकै भनेको छैन।
बाँकी प्रसङ्ग विश्रामपछि जोडौँला। कुराकानी गरिरहेका छौँ प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका केन्द्रीय सदस्य सुर्य थापासँग। विश्रामपछि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ माउन्टेन संवादमा छौँ। विभिन्न राजनीतिक परिस्थितिको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हाम्रो आजको माउन्टेन संवादको अतिथि हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य सुर्य थापा। थापाजी, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
तपाईँको जिल्ला प्युठानमा पनि निर्वाचन हुन बाँकी नै छ। वैशाख 1 गतेका लागि चुनावी प्रचार प्रसारमा खटिएका उम्मेदवारहरूलाई जेठ 31 गते पनि भएन, 9 गते पनि भएन, 14 गतेसम्म जान कति गाह्रो छ? घर दैलो कार्यक्रम कस्तो भइराखेको छ?
अब म त मूलत त्यहाँ जिल्लामा केन्द्रित नभएर काठमाडौँमै मेरो जिम्मेवारी भएको हुनाले म यहीँ छु।
जानकारी त राख्नुहुन्छ होला नि।
तर चाहिँ कस्तो भयो भने वैशाख 31 मा निर्वाचन हुन्छ भन्ने टुङ्गो भइसकेपछि उम्मेदवारहरूले एउटा मानसिकता बनाइसकेका थिए, मतदाताले एउटा मानसिकता बनाइसकेका थिए। त्यसपछि जेठ 31 भनियो, असार 9 भनियो, असार 14 मा सारिएको छ। यसले दुई तीनवटा कुरा मतदातालाई पनि धेरै नै डिस्टर्ब भएको छ अनि उम्मेदवारहरूको खर्च बढेको छ र यो निर्वाचन मध्य असारमा रोपाइँ पर्वको अघिल्लो दिन सारिएको छ। निर्वाचन चाहिँ धुलो उडाएर गर्नुपर्ने यो परम्परा रहिआएकोमा रोपाइँको अघिल्लो दिन बडो घामको चटारोका बीच, खेतीपातीको चटारोका बीच चलिरहेको छ। यसले स्वाभाविक रूपमा मतदाता, उम्मेदवार, तिनका प्रचारक सबैलाई बढी अप्ठ्यारो त परेकै छ। तर 20 वर्षदेखि स्थानीय तह रिक्त छन्, आफ्ना प्रतिनिधि छानिएका छैनन्। सांसदहरूलाई चुनेर पठाइए पनि स्थानीय तहका प्रतिनिधि जस्तो घर आँगनमा उनीहरूको सहज उपस्थिति सम्भव हुन्न। यस हिसाबले जतिसुकै अप्ठ्यारो भए पनि धान र निर्वाचनको काम एकैसाथ गरौँ। धान रोपेर असारमा रोपेर असोज कार्तिकमा बाली उठाउने कुरा हुन्छ।
त्यो त एक हप्तामै रिजल्ट ल्याइसक्ने र जनप्रतिनिधिहरू बहाल गर्ने कुरामा मतदाताहरू उत्साहित हुनुहुन्छ।
हो।
मध्य असारमा पनि यो उत्साह चाहिँ एकदमै महत्त्वपूर्ण छ।
सरकारमा एमाले पनि आउन खोजिराखेको छ भनेर कतिपय कङ्ग्रेस नेताहरूले भनेका थिए सरकार गठनभन्दा अगाडि, र त्यो आउन नखोजेको कारणले सर्वदलीय बैठक जुन सहमतिका लागि भनिएको थियो त्यो कारणले पनि त्यहाँ आएनन्, त्यहाँ त्यो सम्भावना नदेखेपछि भन्ने कुरा पनि छ।
छैन। यसमा अलि स्पष्टै पार्नुपर्छ। राष्ट्रपतिज्यूले दिनुभएको सहमतिको सरकारको अवधिका बिचमा नेपाली कङ्ग्रेसका संसदीय दलका नेता सभापति शेरबहादुर देउवाले सहमतिका लागि भनेर एकपटक बोलाउनु भएको र एमालेको नेतृत्व नगएको, एमालेका अध्यक्ष नजानुभएको भन्ने ढङ्गले त्यसलाई विषय बनाउन खोजियो। तर यथार्थ के हो भने असारमा धान रोप्ने हो नि त, असारमा जौँ रोप्न खोजियो भने के हुन्छ? असारमा जौँ रोप्ने भनेर बोलाइयो भने के हुन्छ? प्रधानमन्त्री हुनुभएको छ शेरबहादुर देउवा, उहाँले नै पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा गत वर्ष साउन 19 गते संसदको रोस्टमबाट उभिएर एमाले र कङ्ग्रेस दुईटा पार्टी एकसाथ सरकारमा बस्नुहुन्न, पक्ष पनि चाहिन्छ प्रतिपक्ष पनि चाहिन्छ भनेर सहमतिको आवश्यकतालाई खारेज गरेको उहाँले हो। अब उहाँले नै सहमतिका लागि बोलाउनु भयो बैठक भनेपछि हामी चाहिँ एकदम हतार हतार त्यो बैठकमा भाग लिनुपर्ने औचित्य थिएन। त्यो औचित्यहीन बैठक थियो, किनभने कुनै सहमति हुनेवाला थिएन र उहाँको त्यो एजेन्डा पनि थिएन, प्रयत्न पनि थिएन। सानो रौँ बराबर पनि उहाँ सहमतिको पक्षधर होइन। उहाँको बाहिर कहीँ चल्ते चलाते बोलिएको अनौपचारिक होइन, संसदको रोस्टमबाट सहमतिको चाहिँ मेजर पार्टीहरूबीच सहमतिको सरकार बनाउन हुन्न, पक्ष प्रतिपक्षमै ध्रुवीकरण गरेर जानुपर्छ भन्ने उहाँको कुरा हो। अब उहाँको नेतृत्वमा सहमति हुन्छ भन्ने हामीलाई विश्वास थिएन।
अब यति बेला चितवनको मतगणनाको विषयमा सर्वोच्च अदालतले 28 गतेसम्मका लागि रोक्न र त्यसपछि छलफलमा बोलाउने त्यो दिन भनेर त भनिसकेको छ। यहाँहरूको अहिलेको धारणा के छ कि यदि पुनर्निर्वाचन भइ नै हाल्यो भने?
होइन, हामी अहिले पनि सर्वोच्च अदालतले न्याय प्रदान गर्छ, त्यहाँको तथ्य परिवेश हेरेर फैसला गर्छ र निर्वाचनका आगामी दिनहरूलाई सहज बनाउँछ भन्ने पक्षमा छौँ। निर्वाचन अधिकृतले, निर्वाचन आयोगले, सरकारले जुन म्यानिपुलेसन गर्न खोज्नुभयो, जुन ढङ्गका निर्णय गर्नुभयो, ती न्यायोचित छैनन्, उचित छैनन् र आफू हार्ने भइसकेपछि मत च्यात्नका निम्ति मतगणना प्रतिनिधिका रूपमा कायम रहेका माओवादी केन्द्रका मतगणना प्रतिनिधिहरूलाई रिप्लेस गरेर बाहिरबाट बैठक गरेर वाइसिएलका लडाकुहरूलाई, अलि बलिष्ठ व्यक्तिहरूलाई, लड्न भिड्न सक्ने मान्छेहरूलाई, भिडेर च्यात्न सक्ने मान्छेहरूलाई रिप्लेस गरेर त्यो मत च्यात्ने काम गरिएको थियो। र म तपाईँलाई यहीँबाट भन्न चाहन्छु, मतदान गरेर पुनः मतदान गरेर जुनसुकै हिसाबले यो 283औँ स्थान भरतपुर होस् वा यसपछि हुने 461 स्थान जहाँ तैँ पनि एक भोटले देवघाटको उपाध्यक्षले चुनाव हार्नु भएको छ हाम्रो, स्वीकार्ने कि नस्वीकार्ने? 20 भोटभन्दा कमले हामीले 15वटा भन्दा बढी गाउँपालिका र नगरपालिकाका अध्यक्षहरू गुमाएका छौँ। 500 भोटभन्दा बढी के अरे कम भोटले अन्तरले हामीले ललितपुर उपमहानगरपालिका, वीरेन्द्रनगर नगरपालिका लगायत धेरै मेजर ठाउँमा गुमाएका छौँ।
ललितपुर महानगरपालिका।
ललितपुर महानगरपालिका, वीरेन्द्रनगर नगरपालिका, सुर्खेत गुमाएका छौँ। यी चिज हामी च्यात्न नसकेर, मतपत्र च्यात्न नसकेर यो चाहिँ स्वीकारेको त होइन नि, हामीले विधिलाई, पद्धतिलाई, मान्यतालाई स्वीकार गरेको। अब प्रधानमन्त्रीको छोरीले चुनाव हार्ने भएपछि त्यहाँ मतपत्र च्यातिँदैछ भन्ने कुरो त एउटा सर्कलमा 10 बजे अगाडि नै हल्लाका रूपमा चलेको थियो र त्यो हल्लाकै बिचमा म यहाँलाई
प्रधानमन्त्रीज्यूले यो कुरालाई सिधै संसदमै इन्कार गर्नुभएको छ नि।
यहाँ जोड्न चाहन्छु। म जतिखेर त्यो हल्ला चलेको थियो, एकाएक तत्कालीन गृहमन्त्री विमलेन्द्र निधिले राष्ट्रकविको दुखद अवसान भयो भनेर सारा सामाजिक सञ्जाल, सञ्चार क्षेत्र सबै सचेत मान्छेहरूलाई त्यतातिर ध्यान डाइभर्ट गरिएको छ। यो नियोजित थियो। त्यो कुहिरो सिर्जना गरेर नभएको कुरोको त्यति संवेदनशील विषयमा गृहमन्त्री जस्तो व्यक्तित्वले त्यसो गरेर 11:45 बजे त्यो मतपत्र च्यातिएको छ। म भन्न चाहन्छु, न्यायालयले, सर्वोच्च न्यायालयले 28 गते फैसला सबै तथ्य बुझेर भविष्यको निर्वाचनलाई सहज बनाउने गरी, मतगणना र परिणाम घोषणालाई सहज बनाउने गरी निर्वाचन आयोगले गरेको गल्तीलाई सच्याउने गरी फैसला दिनेछ। कथम सर्वोच्चले फैसला गरिसकेपछि हामीका बीच, हाम्रा निम्ति, त्यहाँका उम्मेद्वारका निम्ति जाने ठाउँ चाहिँ जनताको बिचमै हो। हामी त्यो देशव्यापी जनताको बिचमा पुर्याउँछौँ, अहिले पनि पुगिराखेकै छ देश विदेशमा। र निर्वाचन आयोगको निर्णयले एकपछि अर्को मत च्यातिने, हार्ने जतिले, हार्ने त धेरै हुन्छन्, जित्ने एउटै हुन्छ नि। उम्मेद्वार 100 उम्मेद्वार भए पनि जित्ने एक हुन्छ, हार्ने 99 हुन्छन्। 99 मध्ये एउटा गैर जिम्मेवार भए पुग्छ नि त। मत च्यात्ने अभियान सबै ठाउँमा अगाडि बढ्नेछ। यो निर्वाचन आयोगले सम्हाली नसक्ने अवस्था बन्नेछ। यो नबनोस् भन्ने हामी चाहन्छौँ।
अन्त्यमा छौँ। पहिलो चरणमा पनि एकजनाले दोलखामा ज्यान गुमाए, थुप्रै ठाउँमा पहाडी जिल्लाहरूमा मतपत्र खोज्ने प्रयास पनि गरियो, धेरै ठाउँमा। हुन त यो उत्कृष्ट निर्वाचन भनिएको छ, तर पनि कतिपय ठाउँमा थोरै बहुत नोक्सानी भएको छ। दोस्रो तहको निर्वाचनमा ठुलो सङ्कट पर्छ कि भन्ने एउटा सुरक्षाको दृष्टिकोणले पनि आङ्कलन गरिएको छ। समग्रमा सुरक्षा व्यवस्थाप्रति प्रतिपक्षको ध्यान के छ अहिले?
पहिलो चरणको निर्वाचनको सेरोफेरोमा करिब 6 जना कालीकोटमा नेकपा माओवादीले उम्मेद्वार, पराजित हुने उम्मेद्वारलाई प्रयोग गरेर बुथ लुट्न खोज्यो, राप्रपाको उम्मेद्वारलाई प्रयोग गरेर शहीद घोषणा गर्न माग गर्यो। पछि राप्रपाको उम्मेद्वार भएपछि भन्ने थाहा पाएपछि ऊ चाहिँ पछाडि हट्यो। दोलखामै बुथ कब्जा गर्दा एकजनाको ज्यान गयो र चुनाव प्रचारको सिलसिलामा माओवादी केन्द्रको नेतृत्व तहको संलग्नतामा आक्रमण गर्दा हाम्रो कुलबहादुर तामाङको ज्यान गयो, घाइते हुनुभयो। 3 जना प्रत्यक्ष राजनीतिक रूपमा, अरू विभिन्न रूपमा 3 जना गरेर 6 जनाको त्यस क्रममा ज्यान गयो। र तुलनात्मक रूपमा सत्ता पक्षले योजना बनाएर चाहिँ लुट्न, कब्जा गर्न, हिंसा मचाउन खोजिएका बाहेक ठाउँमा अपेक्षा गरे भन्दा निर्वाचन अपेक्षित भन्दा शान्तिपूर्ण भएको हो, अझ अकल्पनीय हिसाबले शान्तिपूर्ण भएको हो।
हो।
तर दोस्रो चरणको निर्वाचनमा केही ठाउँमा लुटेरै जित्ने परिपाटी पनि छन्। हतियारका प्रयोगहरू यी अघिल्ला 3 प्रदेशभन्दा बढी विस्फोटक पदार्थ हतियारका प्रयोगहरू गर्ने हिजोका चुनावहरूमा पनि गरिएका ठाउँहरू छन्। ती सबै संवेदनशीलतालाई विचार गरेर नेपाल भारत सीमा क्षेत्र, भारतमा चुनाव हुँदाखेरि पनि सिल गरिन्छ, नेपालमा पनि यो चुनावको अवधि पारेर कम्तीमा एक हप्तालाई सीमा आवागमन रेगुलेट गर्नुपर्छ। मतदातालाई म्यादी प्रहरी, सेना, सशस्त्र प्रहरी, जनपद प्रहरी सहितको व्यवस्थित सुरक्षा घेरा व्यवस्थित गरेर मतदाताहरूलाई भयरहित वातावरणमा मतदान गर्ने परिस्थिति सिर्जना गर्नुपर्छ। यो कसैका विरुद्ध होइन, कुनै पार्टी विशेष, कुनै समुदाय विशेषका विरुद्ध होइन। निर्वाचनको मतदान केन्द्रलाई, मतदानलाई, मतगणनालाई, मतदान पछिको चाहिँ मतदाताको सुरक्षालाई, उम्मेद्वारको सुरक्षालाई, यो सबै स्थितिलाई प्रबन्ध गरेर यो मिलाउनुपर्छ। पहिलो चरणको निर्वाचन सम्पन्न भएका ठाउँबाट ठुलो सङ्ख्यामा भाडाका मान्छे प्रयोग गरेर विभिन्न ठाउँमा मत लुट्ने प्रयास हुन सक्छ, त्यसलाई चाहिँ रोक्नुपर्छ सुरक्षा निकायहरूले र सुरक्षा संवेदनशीलताका सबै अवरोधहरूलाई हटाउने गरी निर्वाचनमा भाग लिने सबै दलहरूको बीचमा छलफल गरेर आश्वस्त हुने वातावरण सिर्जना गर्नुपर्छ। यसो गरिएन भने निर्वाचन चाहिँ ले अर्को रूप लिन सक्छ। हामी चाहन्छौँ सरकारले 34 जिल्लाको निर्वाचन सम्पन्न भइसकेको छ, एउटा सरकारले गरिसकेको छ। अब 41 जिल्लाको निर्वाचनमा आफ्नो योग्यता, आफ्नो लोकतन्त्रप्रतिको प्रतिबद्धता देखाउनुपर्छ र सुरक्षा निकायको निष्पक्ष प्रयोग गर्नुपर्छ, परिचालन गर्नुपर्छ र निर्वाचनलाई शान्तिपूर्ण धाँधलीरहित रूपमा सम्पन्न गर्नुपर्छ। यसो भयो भने मात्रै जनताको खास म्यान्डेट अभिव्यक्त हुन पाउँछ, ताजा जनादेश त्यस ढङ्गले स्वच्छ रूपमा प्रकट हुन पाउँछ। यो लोकतन्त्रको आत्मा हो। यो यसो गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। हामीले सरकारलाई अघिल्लो चुनावको पहिलो चरणको निर्वाचनको सम्मुखमा पनि सबै सुरक्षा निकायहरूलाई पनि भनेका छौँ, फेरि पनि भन्छौँ। निर्वाचन आयोगसँग हाम्रो संसदीय दलका उपनेता पूर्व सभामुख सुभाष चन्द्र नेम्बाङको नेतृत्वमा नियमित सम्पर्कमा पुग्ने र आफ्नो ध्यानाकर्षण गराउने टिम पनि छ। यो चाहिँ निर्वाचनको समग्र अनुगमन गर्ने, अध्ययन गर्ने र पहलकदमी लिने अर्को टिम पार्टीका महासचिवको नेतृत्वमा छ। यी टिमले काम पनि गरेका छन् र सर्वोपरि रूपमा उम्मेद्वार, मतदाता, जनसमुदाय सबै सचेत छन्। सबैको सचेत प्रयत्नले निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न हुन्छ।
समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य सुर्य थापा। माउन्टेन संवादमा नयाँ सरकार गठनपछिको परिस्थिति, निर्वाचनको तयारीका विषयमा प्रतिपक्षको भूमिका लगायत शान्ति सुरक्षाको व्यवस्था कायम गर्नका लागि भइरहेको प्रयास लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।